दर्शकवृन्द नमस्कार। अमेरिकन जर्नीको नियमित प्रस्तुति लिएर म यहाँ समक्ष उपस्थित भइसकेको छु। विशेष गरी यति बेला गैर आवासीय नेपालीहरू उनीहरूको वंशजको आधारमा प्राप्त भएको नागरिकताको हक खोसिने हो कि भन्ने चिन्ताले र भर्खरै संसदको राज्य व्यवस्था समितिमा मान्य सभापति शशि श्रेष्ठले प्रस्ताव अघि बढाउनु भएको विधेयकको ड्राफ्टमा उल्लेख गरेका केही बुँदाहरूले संसारभरिका नेपाली सशङ्कित छन्। त्यसैगरी नेपालको राष्ट्रिय राजनीतिको महत्त्वपूर्ण अङ्ग नेपालका सबै खाले परिवर्तनको नेतृत्व गरेको पार्टी नेपाली काङ्ग्रेस, जसले 7 सालको क्रान्तिदेखि 17 सालमा भएको राजा महेन्द्रको कुपछि प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलन, गणतन्त्र नेपाल स्थापनाको आन्दोलन, 47को संविधान निर्माणको नेतृत्व र 72को संविधान जारी गर्ने कामसम्म नेपाली काङ्ग्रेसले गरेको थियो। त्यही दल यति बेला प्रमुख प्रतिपक्षी दलमा सीमित छ, जसले गैर आवासीय नेपालीलाई गैर आवासीय नेपाली नागरिकता दिने प्रावधान संविधानमा उल्लेख गरेको थियो। राजनीतिक अधिकार बाहेकको त्यस्तो नागरिकताले पहिलो पुस्ताका नेपालीलाई मातृभूमिसँग निरन्तर जोड्ने प्रयास गरेको थियो। तर वर्तमान सरकारले र संसदको शशि श्रेष्ठको नेतृत्वमा रहेको समितिले ऐन विधेयक ल्याउने क्रममा 2064 नागरिकता विधेयक 2064लाई पुनर्परिभाषित गर्ने र नयाँ विधेयक ल्याउने क्रममा गरेका केही व्याख्याहरू र प्रस्तावित विधेयकमा अघि सारिएका बुँदाहरूले यति बेला संसारभरि तातो बहस, चासो र चिन्ता बढेको छ। यसै विषयमा कुराकानी गर्न नेपाल 24 आवर्सको विशेष प्रस्तुति अमेरिकन जर्नीमा हामीले अमेरिकाको भ्रमणमा आउनुभएका नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेस रौतहटका सभापति, काङ्ग्रेसको मधेसको जल्दा बल्दा युवा नेता कृष्ण यादवलाई आमन्त्रण गरेका छौँ। कृष्णजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ मधेसबाट प्रतिनिधित्व गरेर, मतलब रौतहट मधेसको पनि कोर भागबाट,
हजुर,
कोर भागमा रहेर राजनीति गरिरहनु भएको छ। त्यो पनि डेमोक्रेटिक पार्टी, सबभन्दा मुलुकको सबैभन्दा पुरानो पार्टी मधेसमै खुम्चिएको अवस्था छ।
हजुर।
यो अवस्थामा पनि निरन्तर त्यहाँको पार्टी सभापति भएर मधेसको मुद्दामा काम गरिराख्नु भएको छ।
हजुर।
अहिलेको पछिल्लो मधेसको अवस्था कस्तो छ, तपाईँले जस्तो देख्नु भएको छ? एउटा राजनीतिक कर्मी भन्दा पनि मधेसको नागरिक अगुवाको हैसियतले, सचेत नागरिकका हैसियतले, राजनीतिक कर्मीका हैसियतले मधेसको पिक्चर, अहिलेको पिक्चर के हो? संसारभरि सदैव लामो समयदेखि चासोको विषय बनेको छ मधेस। मधेस आन्दोलनपछिका त्यहाँ भएका हिंसात्मक घटनाहरूले डायस्पोराको नेपाली समुदाय मात्र होइन, विश्व जनमत जसले नेपाललाई हेर्छ त्यो पनि एक खालको शङ्कालु नजरले हेरिरहेको छ। नेपाल भारत सम्बन्ध होस् वा नेपाल चीन सम्बन्ध, त्यसलाई समेत यसले परिलक्षित गर्ने गरेको छ। त्यसर्थ मधेसको रियल पिक्चर बताइदिनु न संसारभरिबाट अहिले हाम्रो प्रत्यक्ष प्रसारणमा जोडिनुभएका, हेरिरहनुभएका दर्शकलाई।
धन्यवाद पुरुषोत्तमजी, तपाईँले आज तपाईँको यो मिडिया मार्फत विश्वलाई एउटा जानकारी दिने एउटा अवसर मलाई दिनुभयो, त्यसको लागि म हजुरलाई धन्यवाद दिन चाहन्छु। र अहिले हजुरले एउटा उठाउनु भएको अहिले एउटा सान्दर्भिक प्रश्न पनि हो हाम्रो नेपालको लागि र नेपालमा पनि मधेसको लागि। वास्तवमा मधेस भनेको एउटा नेपाली काङ्ग्रेसको लागि एउटा त्यो उर्वरक भूमि पनि हो। त्यहाँबाट नेपाली काङ्ग्रेसको जन्म पनि भएको छ। र अहिले जुन परिस्थितिमा मधेस गुज्रिरहेछ, निश्चित रूपले हाम्रा पूर्वज नेताहरू जुन हिसाबले मधेसलाई बुझेको थियो र मधेसलाई जुन हिसाबले त्यहाँको जनताप्रति जुन एउटा माया, ममता र स्नेह थियो, त्यो अलिक कम हामीले महसुस गरेका छौँ।
हुन त म काङ्ग्रेस भए पनि मेरो आधारशिला मधेस हो, मेरो घर रौतहट छ। निश्चित रूपले पहिला दायित्व त जहाँबाट हामीले नेतृत्व गर्दैछौँ त्यहाँको जनताको आवाजलाई सम्बोधन गर्नु हाम्रो कर्तव्य हो। त्यहाँका जनताको कुरा सुनेर हामीले त्यसलाई ठाउँमा पुर्याउनु र उहाँको समस्यालाई समाधान गर्नु पनि हाम्रो कर्तव्य हो। त्यो हिसाबले मैले गरेको पनि छु। विगतकै चुनावहरूमा, विगतका के अरे इस्युहरूमा, संविधान निर्माणको क्रममा पनि हामी हाम्रा नेताहरूलाई सुशील कोइराला, आदरणीय स्वर्गीय सुशील कोइराला, हाम्रा अहिले पार्टी सभापति शेरबहादुर दाई, उहाँहरूलाई हामी पटक पटक भेटेर पनि मधेसलाई तपाईँहरू मधेसको मुद्दा, मधेसको इस्युहरूलाई तपाईँहरू सम्बोधन गर्नुहोस्, किनभने मधेस एउटा हाम्रो यो नेपालको लागि अभिन्न अङ्ग हो। मधेस 2238 वर्षदेखि शासित के अरे शोषित भएर आएको छ। यसलाई समाधान गर्नु भएन भने हाम्रो नेपाली काङ्ग्रेस र को लागि र यो नेपाली काङ्ग्रेस भन्दा पनि मुलुकको लागि पनि ठुलो दुर्घटना हुन सक्ने सम्भावना देखेछ भनेर हामीले पटक पटक उहाँहरूलाई जानकारी पनि दिएँ र उहाँहरूलाई के अरे सुझाव पनि दिएँ। उहाँहरू पनि चिन्तित हुनुहुन्थ्यो, उहाँहरू पनि गर्नुभयो। तर दुर्भाग्य अहिले जुन सरकार हाम्रो देशमा विद्यमान सरकार छ, यो सरकारका नेताहरू पनि पटक पटक छिनछिनमै बोली फेर्ने, गर्ने एउटा भन्ने अर्को, त्यो हिसाबमा परेर पनि हाम्रो नेताहरू अलिकति अलमलिन भयो। त्यसले गर्दा वास्तवमा भन्नुहुन्छ भने मधेसमा जुन एउटा समस्या छ, आज यो एउटा मधेसी दल जस्तै 2 नम्बर प्रदेशकै कुरा, मेरो घर पनि 2 नम्बर प्रदेशमै छ। मधेसी दलले जुन 2 नम्बर प्रदेशमा प्रतिनिधित्व गरिरहेछ, त्यो परिस्थितिलाई यदि बीपी बाबुकै पालामा जुन हिसाबले एउटा कङ्ग्रेसलाई म्यानेज गरेर प्रत्येक क्षेत्रबाट, प्रत्येक बाहुल्यताबाट, प्रत्येक के भन्छ जात जनजातबाट उहाँले लिएर एउटा प्रतिनिधित्व गराइराख्नु भएको थियो पार्टीलाई, त्यो हिसाबले मात्रै अलिकति थोरै सोच दिया भए यो परिस्थिति आउने थिएन र यो मधेसी दलहरू पनि उब्जिनेवाला थिएन। हाम्रै अलिक कहीँ न कहीँ सोच कम पुगेको छ र मलाई लाग्छ अहिले पनि हामीसँग प्रशस्त अपर्च्युनिटीहरू छन्। यसले यदि हामीले त्यसलाई क्यास गर्न खोज्यौँ भने निश्चित रूपले मधेसमा काङ्ग्रेसको गढ हो र मधेसमा नेपाली काङ्ग्रेस फेरि स्थापित भएर जान्छ भन्ने मलाई लागेको छ। र मधेसको समस्या पनि नेपाली काङ्ग्रेसले नै समाधान गर्ने हो। अहिलेको यो विगतको चुनावको तपाईँ समीक्षा गर्नुभयो भने निश्चित रूपले यो केपी ओलीको सरकार, कम्युनिस्टको सरकार मधेस विरोधी नारा ल्याएर आज यो के अरे यता मासतिर पहाडी भूभागमा उहाँले राष्ट्रिय र अराष्ट्रियको कुरा उठाएर उहाँले चुनाव जित्या हो। र मधेसमा पनि यो एउटा इस्युमा जन्मिया पार्टीहरू जो कि अहिले पनि उहाँहरूको यदि माग जायज माग छ, माग सम्बोधन भयो भने पार्टी नै समाप्त भइहाल्छ। तर त्यो पार्टी पनि वास्तवमा इस्यु समाप्त के अरे आफ्नो इस्यु समाधान गर्ने पक्षमा छैन।
मैले तपाईँलाई परिलक्षित गर्न खोजेको मधेसभित्र जुन खालको खिचडी पाकेको छ, जुन घाउ पाकिराखेको छ मधेसभित्र,
हजुर हजुर,
त्यो घाउ चाहिँ निको भइसक्यो वा अझै बल्झिने क्रममा छ, अथवा मधेसको रियल पिक्चर के हो?
छैन।
तपाईँ मधेसबाटै आउनु भएको छ नि अहिले।
हजुर हो, जुन घाउ के अरे त्यहाँ बल्झेको छ र खिचडी पाकिरहेछ त्यो निश्चित रूपले त्यो निको भएको छैन र निको गर्ने पक्षमा पनि यिनीहरू होइन क्या। यिनीहरू एक अर्कामा जनतालाई, हामीले जनतालाई दिग्भ्रमित गरेर यिनीहरू राजनीति गरिरहेछ र मधेसलाई आफ्नो पकड बनाउन खोजिरहेछ। या कम्युनिस्टको सरकार होस् वा मधेसवादी सरकार होस्, कोही समस्या समाधान गर्ने पक्षमा छैन। अहिलेको परिस्थिति त्यही हो।
मधेसी जनताको खास डिमान्ड चाहिँ जस्तो अब राजनीतिक रूपमा गरिएका डिमान्डहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र लागू भइसकेका छ, प्रादेशिक सरकारहरू बनिसकेका छन्, स्थानीय निकायको निर्वाचन सम्पन्न भएको छ, तिनीहरूले काम गर्न थालेका छन्, जनताका आधारभूत कुराहरूलाई सम्बोधन गर्ने निकायहरूको निर्वाचित बडीले काम गरिरहेछ। यो अवस्थामा पनि मधेसी जनताको माग पुरा भएन भने अथवा उनीहरू सन्तुष्ट भएनन् भने उनीहरूको माग चाहिँ के हो त आखिर?
वास्तवमा भन्नुहुन्छ भने मधेसी जनता त अहिलेसम्म शोषितै हुन्। उहाँले आफ्नो पहुँच र पहिचानको जुन एउटा अधिकारको लडाइँ लडिरहेछ त्यो अहिलेसम्म त्यो प्राप्ति भएको छैन। र यो कुरो यो तपाईँको स्थानीय निकायलाई पनि जुन हिसाबले उहाँलाई एउटा अधिकार दिएको छ, त्यो हिसाबलाई पनि भरपुर मात्राले मात्र हुन त अब मधेस मात्रै होइन, त्यो देशभरिको कुरो हो। तपाईँको मधेसमा के भन्छ राज्यको प्रत्येक अङ्गमा उपस्थितिको समस्या छ, यस्ता यावत समस्याहरू छन्। यिनीहरूलाई सम्बोधन अहिलेसम्म भइसकेको छैन। समय सम्बोधन यदि भयो भने देशको लागि पनि राम्रो र मधेसको लागि पनि राम्रो हुने हो, जस्तो हामीले त्यहाँ।
मैले तपाईँलाई आरोप लगाउँदै भने मधेस भनेको यादव, मिश्र, झा एउटा अभिजात्य वर्ग जसले काठमाडौँसँग सधैँ पहुँच बनाएर काठमाडौँलाई मधेस देखाएर र मधेसमा चाहिँ काठमाडौँ देखाएर सत्तामा हालीमुहाली चलायो। त्यो बाहेक त्यहाँको डोम, चमार, तेली मतलब बहुसङ्ख्यक उत्पीडित दलित जनजाति मधेसमा छन् नि, ती जनता त अहिले पनि यति ठुल्ठुला परिवर्तन भइसक्यो भनेर भनिएको छ। आन्दोलन भयो, मधेस आन्दोलन भयो, मधेसवादी दलहरू खुलेका छन्। नेपाली काङ्ग्रेस मतलब हिजोसम्म सत्तामा थियो, अहिले प्रतिपक्षमा छ। कम्युनिस्टहरू दुई तिहाईको, लगभग दुई तिहाईको हाराहारीमा सरकार चलाइरहेका छन्। त्यहाँका हजारी, पासवान, तेली, डोम, चमार बहुसङ्ख्यक जनता त राज्यको मूलधारमा र प्रादेशिक सरकारको मूलधारमा त छोडिदिनुहोस्, स्थानीय सरकारमा पनि कहीँ कतै उनीहरूको उपस्थिति देखिँदैन। कुन मधेसीको कुरा गरिरहनु भएको छ तपाईँले?
होइन, त्यो त तपाईँको कुरा जायज हो, त्यसमा हामीले नकार्न सकिन्न। तर संविधानले नै व्यवस्था गरेको छ, संविधानले नै अधिकार दिएको छ। संविधानले अधिकार दिएकोमा त हामीले फलो गरेकै छ काङ्ग्रेसले। त्यसमा त काङ्ग्रेस सबभन्दा लचिलो र सबभन्दा संवेदनशील भएर संविधान बनाएको, संविधान निर्माणको क्रममा यिनीहरूको अधिकार सुरक्षित गरेकै हुन् काङ्ग्रेसले। र रह्यो कुरो अब त्यहाँको मधेसमा जुन एउटा अहिलेसम्म एउटा जुन वातावरण छ, अशिक्षा पनि व्याप्त छ, गरिबी पनि व्याप्त छ, त्यसलाई हामी हटाउन सकेका छैनौँ। सबभन्दा हामीले त्यसमा फोकस गर्ने हो।
तपाईँहरू राइटको, अधिकारको लडाइँ लड्यौँ, मतलब मधेस आन्दोलन चाहिँ अधिकारका लागि भनेर मैले तपाईँलाई मात्रै परिलक्षित गरेँ होइन, मधेसको आन्दोलनका मुद्दा चाहिँ अधिकारका लागि थियो, पहिचानका लागि थियो भने मधेसभित्रै आज पनि कसैलाई बोक्सी भनेर कालो मोसो लगाइदिएको छ, चुटेको छ, दण्ड दिएको छ। दाइजो प्रथा मधेसमा देखिहाल्नुहुन्छ, त्यो दाइजो बिनाको बिहाको कल्पनै गर्न सकिँदैन। एउटा छोरीले बिहा गर्नु पर्यो भने एउटा बाबुको अन्तिम दिन आउने अवस्था हुन्छ, भएको सारा श्री सम्पत्ति बेच्नुपर्ने अवस्था छ। जातीय छुवाछुतको कुरा गर्नु भने पहाडमा भन्दा मधेसमा तपाईँको डोम चमारहरू बस्ने बस्तीहरूको अवस्था म प्रत्यक्ष समाचार सङ्कलनको क्रममा गएर देखेको छु। रौतहटकै केही बस्तीहरू मैले देखेको छु, तपाईँकै जिल्लाको पनि। यो अवस्थामा ती सीमान्तकृत समुदाय जो त्यहाँको सोकल जातिहरू, यादव, मिश्र, झा जस्ता सोकल जाति, जमिनदार जातिबाट सदियौँदेखि शोषणमा परेका छन्, तिनीहरूका हकका मुद्दा चाहिँ तपाईँहरूले उठाउनु पर्दैन?
डेफिनेट हामी त्यसलाई क्यारी गरिरहेको छौँ, त्यो मुद्दालाई क्यारी गरिरहेको छौँ। तपाईँ जुन कुरा भन्नुभयो त्यो कुरालाई अब हामीले नकार काट्न सकिन्न, तर धेरै न्यून भएर गइरहेछ, धेरै परिवर्तन भइरहेछ।
तर मधेसवादी दलले 2 नम्बर प्रदेश जनकपुरमा बनेको सरकार छ नि, त्यो सरकारमा त कुनै डोम, चमार, हजारी, पासवानको त प्रतिनिधित्व देखिँदैन त।
तपाईँको त मुख्यमन्त्री नै मुसलमान छ नि त्यहाँको मुख्यमन्त्री, यो पनि त एउटा हाम्रो लागि उदाहरणीय चिज हो नि मधेसको लागि।
हजुर।
र अन्य जो गर्न सक्छ उसलाई हामीले मधेसले होइन, नेपालले संविधानले पनि अपर्च्युनिटी दिएकै छ नि। हाम्रो नेपाली काङ्ग्रेसमै तपाईँ हेर्नुहोस् न,
नै मैले उपेक्षाको कुरा गरिरहेको छु, तपाईँलाई परिलक्षित गरेको चाहिँ एउटा सोकल जातिले त हिजो नि सत्ता मतलब हिजो गगननारायण सिंहले पनि राजनीति गर्नुभएको थियो मधेसकै मुद्दा, त्यसपछि बद्रीनारायण मण्डल हुनुहुन्थ्यो, त्यसपछि धेरै अन्य परमानन्द झा उपराष्ट्रपति नै हुनुभयो, उपेन्द्रजी राजनीति गरिरहनु भएको छ, राजेन्द्र महतो मतलब उहाँको नागरिकताकै विषयमा संशय हुँदा पनि मुलुकले सांसद बनायो, मन्त्री बनायो पटक पटक, तर
डाक्टर रामवरण यादव राष्ट्रपति नै हुनुभयो।
भइसक्नुभयो। रामवरण यादव नै नेपाली काङ्ग्रेसले प्रथम नेपालको गणतान्त्रिक राष्ट्रपति बनाएको छ होइन। अर्को अहिले दल छोडेर जानुभएको महन्त ठाकुरलाई पनि पर्याप्त अवसर दिएको हो, काङ्ग्रेसले दिएको छ, अरू राजनीतिक दलले नदिए पनि मूलधारको राजनीतिक शक्तिमा त्यो एउटा अभिजात्य वर्गले पाएको छ। तर अधिकार नपाएर उपेक्षामा परिएको, दबिएको, थिचिएको, कसैले नसुनिदिने आवाज चाहिँ मधेसभित्रै त्यो तपाईँहरूले शासन गरिराख्नु भएको छ नि, त्यो शासित जनताको आवाज चाहिँ अधिकार हो कि होइन? तिनीहरूले चाहिँ लडाइँ लड्ने कि नलड्ने, तिनीहरूका विषयमा चाहिँ बोल्ने कसले भनेर मैले प्रश्न गरेको।
होइन, एकदम राम्रो कुरो नि, त्यो हामीले नै बोल्ने हो। उहाँहरूको मुद्दा हामीले नै क्यारी गरेर हामीले यो के अरे देशव्यापी रूपमा हामीले उजागर गरेर उहाँहरूलाई अधिकार दिलाउने हो। अहिले परिस्थिति जुन भन्नुभयो नि त्यो ठिक छ। अब तपाईँको उनीहरूको अधिकार, उनीहरूको अवेरनेसलाई हामीले अब गिजाबाबुकै कुरामा गर्दाखेरि गाँस गाँसले पेट भर्ने, एकैचोटि खाले त खाइदिँदैन।
तर परिस्थिति चेन्ज भइरहेछ। मलाई लाग्छ सबभन्दा पहिला उहाँहरूको बिचमा हामीले शिक्षा दिनुपर्छ। शिक्षाको अभाव छ, जस्तै डोम, मुसहर, चमारमा शिक्षाको अभाव छ, गरिबी पनि व्याप्त छ। यो दुई नै समस्या समाधान गर्यो भने मलाई लाग्छ 50% समस्या समाधान त्यतिकै हुने हो क्या। यो लक्षित गर्ने कुराहरूलाई
तपाईँले भन्नुभयो राष्ट्रियता नेपालमा पेचिलो भएको छ, राजा महेन्द्रले पनि राष्ट्रियताका नाममा राजनीति गरे, कम्युनिस्टहरूले पनि, प्रचण्डले पनि राष्ट्रियताका नाममा बीसौँ हजारको बलिवेदीमा हुने काम गरे, अहिले केपी ओलीले गरेको पनि राष्ट्रियताकै नाममा सत्ताको राजनीति हो।
हो।
काठमाडौँले हामी स्वीकार्न सक्छौँ र म एउटा मूलधारको सञ्चारकर्मीका नाताले मैले नेपालमा रहँदा मधेसका केही भूभागहरूलाई प्रत्यक्ष रूपमा रिपोर्टिङ मार्फत साक्षात्कार गर्ने अवसर पाएको थिएँ। पक्कै हो, काठमाडौँले एउटा मधेसको छोरो काठमाडौँ आउँदै गर्दा थानकोटमा पहाडिया सिपाहीले तँलाई मधेसी भनेर गर्ने दुर्व्यवहार, मधेसको छोरो साइकलमा तरकारी बोकेर पहाडका कुना कन्दरा हिँड्दा हेपिने उपहासका विषयहरू, त्यो आफ्नो ठाउँमा पीडादायक छ। केन्द्रले मधेसलाई हेपेकै हो। मधेसको मालदा आँप, जनकपुरको माछा, सीता, जनकपुरकी सीता र बुद्ध, गौतम बुद्ध मेरो भन्ने, तर त्यही मधेसीको छोरा त्यही गौतम बुद्धको सन्तानलाई अपमान गर्ने काम राज्यबाट पक्कै भएको हो। तर यसको अर्थ नयाँ दिल्लीमा नरेन्द्र मोदीसँग गुहारेर अथवा बिहारको लालु यादवसँग गुहारेर देशभित्रको समस्या विदेशमा पसारो पारेर अधिकारको लडाइँ र अधिकार प्राप्ति हुन्छ त? के मधेसवादी दलहरूले त्यस्तो गरे, जुन कर्म गरे, देशभित्र विदेशीलाई गुहारे, त्यो जायज थियो त? तपाईँ के भन्नुहुन्छ मधेसको राजनीतिकर्मीको नाताले?
हो, एकदम डेफिनेटली यो जुन गरेका छ उनीहरूले त्यो माने खालि सत्ता र कुर्सीको मोहमा मात्रै गरे हो, कुर्सीको लोभलाई मात्रै त्यसलाई शिरोधार गरेर अगाडि बढेका हुन्। तर वास्तवमा समस्या समाधान गर्ने पक्षमा होइनन् मधेसवादी दलहरू। यिनीहरू समस्या झन् बल्झाउने पक्षमा हुन्। हाम्रो एउटै कारण छ, मधेसमा हामी धेरै थोक मागेका छैनौँ। मधेसमा तपाईँ त्यहाँको नागरिकलाई कुशल नागरिक मात्रै बनाइदिनुहोस्, त्यति मात्रै हाम्रो माग हो। कुशल नागरिक भएपछि आफ्नो अधिकार त्यसले लिइहाल्छन्, दिनै पर्छ, तपाईँले बाध्यता छ। तपाईँकै छोरा पढाया लेखा छ, सचेत नागरिक भएपछि तपाईँले उसलाई चाहेको अधिकार तपाईँले नदिई साध्यै छैन, तपाईँले दिनै पर्छ। त्यो खास मेन माग हाम्रो त्यो। तर मधेसवादी दलहरू, मधेसका नेताहरू जो आफूलाई मधेसका मसिहा भन्न खोजेका छन्, तिनीहरू कदापि चाहन्न के यस्ता समस्याहरू समाधान गर्नलाई।
अलिक यहाँले नागरिकताको कुरा मेन्सन गर्नुभयो, नागरिकताको मुद्दा कहिले टुङ्गेन भन्नुभयो। पूर्वी चम्पारणको 5 वर्ष जेल बसेको अपराधीले अमुक राजनीतिक दलका नाममा नेपाली नागरिकता प्राप्त गरेर दुबईमा पुग्दा दुबईको अध्यागमले पक्रिनु पर्ने दिन पनि आएको छ नि। गाउँका गाउँ नागरिकता डोकोको डोको 5000मा बेचिने र बाँडिने क्रम आजसम्म जारी छ। तर बरियारपुर रौतहटको कुनै एउटा मुसहर अथवा डोमको छोराले आज पनि नागरिकता नपाएर उसको दुबई जाने सपना अथवा कतारमा गएर श्रम बेच्ने सपना अधुरै छ। भनेपछि त्यो नागरिकताले त देशलाई झन् विखण्डन गर्यो, देशभित्र विदेशीहरू अपराधीहरूले चाहिँ सङ्गठित रूपमा प्रवेश गर्न पाए भनेर मैले विश्लेषण गरेँ भने के होला?
होइन, त्यो त ठिक छ, त्यो त भएको पनि हो। त्यो हाम्रो सचेतताको कमीले गर्दा हो क्या। हामीले सचेत नभएकै कारण त्यो यावत कुराहरू भएको छ। अहिलेको परिस्थितिमा त्यही त, यो नागरिकता सम्बन्धमा कुरा गर्दा वास्तवमा पाउनु पर्ने व्यक्तिले अहिलेसम्म पाएका छैनन्, नपाउनु पर्ने व्यक्तिले पुरै रजैसी मौज गरेका छन्। त्यसमा हाम्रो यो कानुनी त्रुटि पनि छ, त्यसमा कानुनी सुधार पनि गर्नुपर्छ। त्यो हाम्रो कमी कमजोरी हो। र निश्चित रूपले तपाईँले यो नागरिकताको कुरा उठाउँदाखेरि
कहिले नपुरिने खाडल पनि निर्माण गर्यो नि। यो मधेसवादी दलहरूले गरेको त्यो कुकृत्य जायज भन्नुहुन्छ यहाँ?
एकदम नजायज हो, त्यो एकदम नजायज हो। हामीले आफ्नो अधिकार माग्दाखेरि हामी राज्यसँग माग्ने हो नि। म जस्तो नागरिक त्यस्तै नागरिक त्यहाँका पहाडी समाजका के अरे साथीहरू पनि हो नि। उहाँको हातमा त अधिकार छैन नि, अधिकार त दिने राज्यले हो। राज्यसँग हाम्रो लडाइँ थियो, हामी राज्यसँग मागेका छौँ। त्यसमा त व्यक्तिगत आफ्नो स्वार्थ साधनेहरूको त्यो काम हो। भोलि आज एउटा तपाईँ हेर्नुभयो, जस्तै आज हेर्नुहोस् 2 नम्बर प्रदेशकै जुन एउटा के अरे डिमार्केसन गरेको छ, आज 2 नम्बर प्रदेशमा के छ? कुनै स्रोत साधन छ? छैन। न खास इन्डस्ट्रीहरू छन्, न हाम्रो कुनै प्राकृतिक स्रोत साधन छ, केही छैन। तपाईँको नेपालमा हाम्रो कृषि प्रधान देश त भनेका छन्, तर खास कुनै उपलब्धि छैन कृषि प्रधान देश उनीहरूको।
त्यही संविधानलाई मा चाहिँ किचलो झिकेर मामा घरमा बसेका भारतीय नागरिक हृदय त्रिपाठी अहिले निरन्तर त्यो नवलपरासीबाट सांसद छन्, अहिले नेकपा एमालेको प्रतिनिधित्व गरिरहेछन्।
हजुर,
राजेन्द्र महतो उनका नागरिकताबारे उनैले संयुक्तता उनैले पनि सार्वजनिक सञ्चार माध्यममा मार्फत पटक पटक बोलेका छन्।
बोलेका छन्।
मन्त्री पटक पटक भएका छन्, अहिले जनकपुरको सांसद छन्, जनकपुरबाट प्रतिनिधित्व गरेका छन् सङ्घीय संसदको। मुलुकले नदिएको पनि होइन नि, मधेसवादी दलहरूले चाहिँ मतलब यो अपराधिक खालको राजनीति गरेका कारणले पनि मधेस अलि किचलो भाव हो भनेर आम मान्छेले लगाउने राजनीतिक, काठमाडौँमा बस्ने राजनीतिक विश्लेषकहरूले गर्ने विश्लेषणसँग तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न नि?
म छैन। यस
मैले भन्न खोजेको मधेसवादी दलहरूले मधेसी जनताको टाउको देखाएर मधेसी जनतालाई मुक्ति गर्ने नाममा, काठमाडौँले गरेको अपहेलनाको बदला लिने नाममा मधेसमा अपराध र विखण्डन अनि विभाजन भित्राएको भनेर तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
हो, म स्वीकार्छु यो कुरालाई, म यो कुरालाई स्वीकार्छु, तर यो जायज होइन के। यसले हामीले के अरे दूरगामी असर एकदम नराम्रो गर्छ। आज तपाईँ हेर्नुहोस् न, अब यो मधेसको अधिकारको नाममा नेपाल हामी मधेसलाई नै छुट्याउने कुरा जुन आज यो सीके राउतको तपाईँ स्टेटमेन्ट हेर्नुभयो होला, यो तपाईँको अस्तिको सम्झौता पनि यो राजासँग जुन भएको छ त्यो त नेपालको लागि ठुलो एउटा दुर्भाग्य हो।
भनेपछि तपाईँका विश्लेषणमा, तपाईँको विश्लेषणमा, तपाईँको नजरमा सीके राउत भनेको एउटा मधेसको भन्दा पनि एउटा अपराधिक झुन्ड हो र अपराधका नाममा मधेसको मुक्तिको नारा उचाल्दै राजनीति गर्यो र सीके राउतसँग सरकारले, वर्तमान सरकारले गरेको राजनीतिक सहमति सम्झौता त्यो चाहिँ राष्ट्रिय हित विपरीत छ भनेर भन्नु खोज्नु भएन?
एकदम राष्ट्रिय हित विपरीत उहाँको सहमति सम्झौता
के कारणले राष्ट्रिय हित विपरीत हो? तराईमा बढिरहेको हिंसा एउटा अपराधिक जत्ता सञ्चालन गरेर, सशस्त्र जत्ता सञ्चालन गरेर गाउँका गाउँ, पहाड र मधेस, टोल र टोल बिचका बिचमा द्वन्द्व सिर्जना भइरहेको अवस्थामा त्यसलाई मूलधारको राजनीतिमा ल्याउने वर्तमान सरकारको प्रयासलाई यहाँले यो चाहिँ राष्ट्रघाती हो भन्नुभयो। के अर्थमा चाहिँ सीके राउतलाई मूलधारमा ल्याउनु हुन्न थियो अथवा सीके राउत अपराधिक प्रवृत्तिको मान्छे हो र अहिले सरकारसँग गरेको नाटक चाहिँ एउटा फगत एउटा सम्झौता हो, फेरि यसले चाहिँ मधेसलाई पहाडसँग विभाजित गर्छ, मधेसमा एउटा विखण्डन लिएर आउँछ भन्न खोज्नु भएको
होइन। उहाँलाई मूलधारमा ल्याउनु राम्रो कुरो हो, सरकारले सम्झौता गर्नु पनि राम्रो कुरो हो, तर सम्झौतामा उल्लेख्य बुँदाहरू जुन छ त्यो सबभन्दा राष्ट्रघाती कुरो हो। आज जस्तै अब तपाईँको त्यही स्टेटमेन्टमै वा के अरे उसमै सीके राउतले आफै मुखले भन्यो नि, जुन जनमतको के अरे त्यहाँ के अरे उसमा कुरा जुन उठायो नि,
कुन बुँदा हो त्यस्तो? मतलब मधेसको मुद्दालाई चाहिँ जनमत सङ्ग्रह मार्फत टुङ्ग्याइनेछ भन्ने विषयमा चाहिँ यहाँको असहमति।
त्यो एकदम 100% मधेसलाई छुट्याउनको लागि नै जनमतसङ्ग्रह गर्ने कुरा गरेका छन्। हामी त यो विखण्डन नेपालको सबसे
हिजो डोकोमा हालेर नागरिकता बाँड्दा यहाँहरूको विमति भएन, यहाँकै पार्टी सरकारमा हुँदा विमति भएन, यहाँकै पार्टीको सभापति प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले मधेस आन्दोलनपछि पटक पटक मधेसी दलहरूसँग गरेको सम्झौता स्वीकार्य भयो यहाँलाई। अहिले सत्ता नपाएको झोकमा मधेसमा चाहिँ एकदमै चाउरिएर जनाधार गुमाइसकेपछि काङ्ग्रेसीहरू बरबराएर यसो भने भनेर भन्यो भने चाहिँ मैले के हुन्छ?
होइन, त्यो कुरा होइन। गिरिजाबाबुले निस्वार्थ भावनाले जो के अरे नेपालीहरू पुस्तौँदेखि नेपालमा बसिरहेछ, उसले के अरे नेपालको आफ्नो के अरे एउटा नेपाली नागरिक बन्ने जुन एउटा हक उसले पाएको थिएन, त्यसलाई मात्रै दिन खोज्नु भएको हो। त्यो हाम्रो कानुनमा त्रुटि छ, त्यसलाई मान्छेले मिसप्ले के अरे त्यसमा अलिकति के भन्छ त्यसलाई भित्रभित्र अलिकति के शब्द भन्छ नि त्यसलाई गर्न खोज्या हुन्, त्यसलाई टेकेर त्यहाँ गलत गरेका छन्। तर गिरिजाबाबुले बनाएको वा नेपाली काङ्ग्रेसले दिएको जुन एउटा त्यहाँ अधिकार हो, त्यसलाई त्यो उहाँको दिने जुन एउटा नियत छ त्यो साफ हो के। नेपाली वास्तवमा जो पुस्तौनी बसिरहेछ उसले आजसम्म नेपाली छ, एउटा नागरिकता पनि उसँग छैन, विदेश जाने अवसर पनि पाएको छैन, राज्यले दिएको सुविधा पनि उपभोग गर्न पाएको छैन, त्यसलाई एड्रेस गर्नको लागि गिरिजाबाबु मात्रै गर्नुभएको हो। यो इन्डियनलाई ल्याएर नेपाली नागरिक बनाउनु गिरिजाबाबुले त्यो दिएकै होइन। त्यो
मलाई यहाँसँग जोड्न मन लाग्यो प्रसङ्गवश मधेसको चरित्रबारे, मधेसको नेतृत्वबारे बहस चल्दा मधेसभित्रै पनि एउटा आलोचना हुन्छ। राजनीतिक विश्लेषक तुलानारायण शाह जो मेरा सहकर्मी पनि हुनुहुन्थ्यो, उहाँले पटक पटक मधेसको चरित्रको बारेमा, मधेसको नेतृत्वको बारेमा विश्लेषण गर्दै भन्नुहुन्छ मधेसको नेतृत्व चाहिँ चरम करप्टेड भयो। विशेष गरी सामान्य बाराको अन्तर्राष्ट्रिय मतलब क्षेत्रीय विमानस्थलमा काम गर्ने लोडर पटक पटक मन्त्री हुनुभयो र उहाँको सम्पत्तिको लेखाजोखा गर्ने हो भने कल्पना गरी साध्य छैन। राजेन्द्र महतोको अवस्था त्यस्तो छ। उपेन्द्रजी संविधान जारी हुने अघिल्लो दिनसम्म विरोध गर्नुहुन्छ, त्यही संविधान सभाको निर्वाचनमा भाग लिनुहुन्छ अनि फेरि त्यही संविधान संशोधनको मुद्दामा चाहिँ सरकार के अरे थाँती राखेर सरकारमा जानुहुन्छ। सत्ता पनि चाहिएको छ भनेको मधेसको चरित्र चाहिँ पाए खाइहाल्ने, सत्ता चाहिने, सत्ता बाहेक यो मधेसीलाई बेच्ने, मधेसी सेन्टिमेन्टलाई बेच्ने बाहेक मधेसको नेतृत्वले केही पनि गर्न सकेन। मधेसी जनता अझै पिल्सिरहेको छन्, मधेसको सीमान्तकृत समुदाय अझै पिछडिएकै छ, पछाडि छ। कुरीति परम्परा मात्रै होइन, त्यहाँको एउटा सोकल्ड अभिजात्य वर्गले सत्तामा पनि हालीमुहाली चलाइरहेको छ। यादव, मिश्र, झा निश्चित जाति, अमुक जातिहरूको जमिनदारी प्रथा सँगसँगै मधेस आन्दोलनबाट सत्ता पनि उनीहरूको हातमा पुगेको छ भनेर विश्लेषण गर्नुभएको छ। र त्यो विश्लेषणसँग म मधेसलाई नजिकबाट निहाल्ने एउटा सञ्चारकर्मीको नाताले म पनि सहमत भएँ भने तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो त तपाईँको कुरा सान्दर्भिक हो, त्यसमा हामीले नाइ भन्न ठाउँ पनि छैन। तर जुन उपेन्द्र यादवको एउटा चरित्र कुरा गर्नुभयो, वास्तवमा हामी एउटै कुरा भने मधेसमा सबभन्दा हाम्रो शिक्षाको अभाव छ। हामी अशिक्षित छौँ, हामी बेरोजगार छौँ, हामीमा गरिबी व्याप्त छ, हामीले अवसर पाएको छैनौँ।
200 वर्षमा मधेसले मात्रै काठमाडौँलाई पाल्ने हो। मधेसको मालदा आँप, मधेसको बासमती चामल, मधेसको माछा, मधेसको तोरीको तेल, मधेसको उखु, मधेस त्यति धेरै फर्टाइल ल्यान्ड छ जहाँ चाहिँ अपार खजाना छ। मधेसलाई दोहन गरेर हिन्दुस्तानका उत्तर प्रदेश र बिहारको भौतिक पूर्वाधारको संरचना मधेसको बालुवा, गिटी, चुरे सिद्धिन लागिसक्यो इन्डियाले विकास गर्दा गर्दै। तर मधेस नाङ्गै छ, सधैँ समस्यामा छ। र मधेसको एउटा सोकल जाति चाहिँ धनी धनी धनी, सत्तासँग पहुँच, सत्तामा बस्ने यो अवस्था छ। मैले यो कुरातर्फ लक्षित गरेको यहाँलाई, किन यो विभेद आयो?
होइन, यो एकदम ठिक छ, त्यही त म भन्दैछु। अब यो जुन जातीयताको कुरा गर्नुभयो त्यो अब निश्चित रूपमा अलिकति बाहुल्य त छ, त्यसमा नभएको होइन। तर एउटा कुरो नि, यो जुन उपेन्द्र यादवको र मधेसवादी दलको जुन एउटा चरित्रको कुरा गर्नुभयो, त्यो वास्तवमा उनीहरू मधेसलाई लक्षित नगरेर व्यक्तिगत रूपमा आफ्नो एउटा ग्रुपलाई प्रमोट गर्न खोजेका हुन्। त्यो समस्या समाधान कहिले पनि गर्दैनन्। अहिले पनि उपेन्द्र यादवलाई हेर्नुहोस्, कम्युनिस्टको सरकारमा अहिले उहाँ पनि समावेश छ। उता उहाँको मुख्यमन्त्री विरोध गर्छन्, यता उपेन्द्र यादव के अरे सरकारमा आफै उप प्रधानमन्त्री भएर बसेका छन्। मुद्दाको कुरा कहीँ छैन। दुई नम्बरका अहिलेसम्म ऐन कानुन बन्न सकेका छैन, सही रूपले त्यहाँको दुई प्रदेश सञ्चालन भएको छैन। त्यहाँ मन्त्रालयमा जाँदा उसको अधिकार के छ आफैले न मन्त्रीलाई थाहा छ न सचिवलाई कुनै जिम्मेवारी छ। तपाईँको त्यही अवस्थामा स्थानीय निकायमा पनि खास त्यहाँको कुनै ऐन कानुन र त्यो प्रश्न छैन, समस्या त्यो छ। जबकि उपेन्द्र यादव आज एउटा मधेसको के अरे एउटा नेताको रूपमा न अहिले सरकारले प्रतिनिधित्व गराइरहेछ। सरकारलाई त दुई तिहाईको के दुई तिहाई या त संवैधानिक चेन्ज गर्नुको लागि बनाउनु भएको होला, होइन भने मधेसलाई पनि हामी एउटा के अरे सम्मान गर्छौँ भनेर मधेसको मुद्दालाई पनि समाधान गर्छौँ भनेर सरकारले उहाँले साझेदारी गरे होला। तर त्यो खोइ त।
मैले अब फेरि एउटा बुदागत रूपमा अन्तिम प्रश्न सोधेँ। मधेसवादी दलहरूले संविधान संशोधनको मुद्दा उठाथे, उपेन्द्रजी पनि त्यही मुद्दामा सरकारमा सहभागी हुनुभयो।
डेफिनेट हो।
अहिले सत्ताको स्वाद चाखे पनि आखिर मधेसको संविधान संशोधनको महत्त्वपूर्ण मुद्दा, अब संविधान संशोधन हुँदा मधेसमा बाँकी रहेका समस्या के हुन् र कसरी सम्बोधन गर्न सकिन्छ? तपाईँ एउटा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, लडाकु, मतलब मधेसबाट प्रतिनिधित्व गर्ने लडाकु राजनीतिज्ञ पनि हुनुहुन्छ, भनिदिनुहोस् त
होइन, यो तपाईँले
मधेसको बाँकी रहेको, थाँती रहेको संविधानले संशोधन गर्नुपर्ने मुद्दा के हो, बुदागत रूपमा भनिदिनुहोस् त।
अब त्यो थातिरहेको मुद्दा खास नागरिकताको मुद्दा छ, राज्यमा पहुँचको मुद्दा छ र के भन्छ एउटा
अब राज्यमा पहुँच भन्दा मैले क्रस गरिहालेँ। हिन्दुस्तानले हिन्दुस्तानको प्रधानमन्त्री र राष्ट्राध्यक्षको सुरक्षा अथवा संसदको सुरक्षा गोर्खा रेजिमेन्टबाट गर्छ, यहाँलाई ज्ञात होला।
हो।
अब राष्ट्रिय सुरक्षा नेपालको पनि सैन्य बलको महत्त्वपूर्ण हिस्सा त्यही समुदायले गर्छ। बेलायतको संसद समेत उनीहरूले सुरक्षा गर्छन्। अमेरिकन राष्ट्रपति किम जोङ उनलाई भेट्न के अरे सिङ्गापुर पुग्दा पनि गोर्खा रेजिमेन्टले गरेको थियो। भनेपछि राष्ट्रिय सुरक्षा जस्तो संवेदनशील विषयमा अधिकारका नाममा, समानताका नाममा त्यो संरचना भत्काउने र समान सहभागितामा लैजाने भन्न खोज्नु भएको
होइन, त्यो मेरो भनाइ होइन, त्यो मेरो भनाइ होइन। तर मधेसी पनि एउटा सक्षम के भन्छ समुदायका के अरे व्यक्तित्वहरू हुन्, उनीलाई पनि के अरे सम्बन्धित ठाउँमा सम्मान दिनुपर्छ, त्यो भन्न खोज्या
छ नि त। नेपाली सेनाको प्राविधिक तर्फको जर्नल तहसम्म मधेसको प्रतिनिधित्व भएको सङ्ख्याहरू पनि छन् नि।
छ, नभएको होइन,
तर सुरक्षाका निकायमा त संसारले पत्याएको जातिले नेपाली सेनाको नेतृत्व गरिरहेछ भने मधेसमा त्यो कुरामा के आपत्ति?
होइन, केही आपत्ति छैन। तर हामी पनि गर्न सक्छौँ भनेर हामीलाई पनि त मौका दिनु पर्यो भनेर मधेसको के माग हो के?
निर्वाचन आयोग त मधेसी छ, गणतन्त्र नेपालको प्रथम राष्ट्रपति मधेसी छ, तपाईँको हुनुभयो रामवरण, डाक्टर रामवरण यादव अहिले उप प्रधानमन्त्री मधेसको हुनुहुन्छ।
तपाईँ
केही प्रदेशहरूमा मधेसकै प्रतिनिधित्व गर्ने मुस्लिम समुदायको भर्खर भन्नुभयो लालबाबु राउत मुख्यमन्त्री हुनुहुन्छ। तपाईँहरू मधेसको राजनीति गरिरहनु भएको छ। काङ्ग्रेसभित्रै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको मुख्य नेता नै, मतलब दोस्रो तहको नेता नै विमलेन्द्र निधि मधेसबाट प्रतिनिधित्व गरिरहनु भएको छ। काठमाडौँले पछिल्लो पटक मधेसलाई उपेक्षा गरे जस्तो गरेछ, निरन्तर पहिले जस्तो उपेक्षा गरेछ भनेर भनिरहनु पर्ने म चाहिँ त्यस्तो कुनै आधार देख्दैन नि।
एउटा कुरा तपाईँ अलिकति अगाडि बढ्नु, म अलिकति पछाडि फर्केर म तपाईँ फेरि जवाब दिन चाहन्छु। एउटा कुरा जुन भन्नुभयो नि, जस्तै यो गोर्खा रेजिमेन्टको कुरा गर्नुभयो, तपाईँलाई यो नेपाललाई अलिकति डर छ भने भारतबाट डर छ, सेक्युरिटीको डर भारतबाट न हो, चाइनाबाट त छैन। त्यहाँ चाइनामा त हिमालले नै छेकेको छ, त्यही हाम्रो सबभन्दा ठुलो हो। तर तपाईँको कहाँ छ सेक्युरिटी फोर्स, के अरे बोर्डमा सेक्युरिटी फोर्स छ? छैन। सब मधेसी जनताहरू गएका छन् नि। त्यो सबभन्दा ठुलो राष्ट्रियता र ठुलो एउटा के अरे साहसिक कुरा त्यो हो नि। भारतको अगाडि केही कसैको चल्न सक्छ? हाम्रो कति औकात छ र यो नेपालको? तर एउटा यो नेपाली र नेपालमा मधेसीको दमले यो आज तपाईँको बोर्डर सेक्योर छ। केही अलिकति छुछ भने अस्ति सप्तरीको घटना सुन्नुभयो होला, तपाईँको बेला मौकामा एक रूपन्देही कपिलवस्तुको घटनाहरू सुनिराख्नु भयो। त्यो मधेसी जनताहरू त हो नि, नेपालको लागि तिनीहरू लडिरहेछ नि। आज त्यति हामी गरिरहेछौँ। अनि यो मधेसी जनताहरू नेपालको संरचनामा सक्षम छैन, इमान्दार छैन भन्नु कतिको जायज हो? त्यहाँ अलिकति मेरो चित्त दुखाइ कुरा त्यहाँ पनि आउँछ।
दर्शकवृन्द, तपाईँहरू हेरिरहनु भएको छ American journey. American journey Nepal 24 आवर्सको विशेष प्रस्तुति यो प्रत्यक्ष प्रसारणमा म प्रस्तोता पुरुषोत्तम ढकालको साथमा हुनुहुन्छ मधेसका जल्दा बल्दा युवा नेता, जसले मधेस आन्दोलनमा पनि आफूलाई स्थापित गरेर मधेसको उर्वर भूमि, मधेसी जनाधिकार फोरमको उर्वर भूमि र दोस्रो माओवादीको हिंसात्मक बर्बरता कायम रहेको रौतहटबाट निर्वाचित भएर संविधान सभाको दोस्रो कार्यकालमा संविधान सभा सदस्य रहनुभएका, यति बेला नेपाली काङ्ग्रेस रौतहटका सभापति समेत रहनुभएका श्रीकृष्ण यादव हुनुहुन्छ। श्रीकृष्ण यादव मधेसकै राजनीतिमा आशा लाग्दा युवा नेता पनि भन्न सकिन्छ। मधेसभित्र पहाड खोज्ने अथवा मधेस र पहाडको मिलनमै नेपाल राष्ट्रको अक्षुण्णता देख्ने कृष्ण यादवसँग उहाँको व्यक्तिगत जीवन र व्यक्तिगत जीवन सँगसँगै जोडिएको मधेसको राजनीति र उहाँले प्रतिनिधित्व गर्ने काङ्ग्रेसको मधेसमा कस्तो छ भविष्य, कुराकानी त्यसतर्फ केन्द्रित गर्न प्रयास गर्दैछु। स्वीकार्नुहोस्, श्रीकृष्ण यादवसँग उहाँको निजी जीवन, काङ्ग्रेसको मधेसमा रहेको अवस्था र समग्र मधेसभित्र उहाँको राजनीतिक भविष्य। श्रीकृष्णजी, तपाईँ त मधेस आन्दोलनको पनि सबैभन्दा मुख्य कारण बनेको रौतहटमा माओवादी सभा गरिएको ठाउँमा मधेसी जनअधिकार फोरम लगायत मधेसका विद्रोही शक्तिले आक्रमण गरेर त्यहाँ बर्बर हिंसा भयो। जस्तो माओवादीले पहिला हिंसा गर्थ्यो, त्यस्तै खालको हिंसाको प्रकृति त्यहाँ सुरु भयो। त्यसपछि मधेस आन्दोलनको प्रारम्भ भयो। त्यो आन्दोलनको प्रत्यक्ष साक्षी हुनुहुन्छ तपाईँ, तपाईँको आँखा अगाडि ती घटनाहरू घटे। भन्नुहोस् त, श्रीकृष्ण यादव अथवा कृष्ण यादवको नेपाली काङ्ग्रेसको सभापति नभइकन रौतहटको नागरिकको हैसियतले भन्नुहोस्, त्यो समस्या कसरी क्रिएट भएको थियो, यथार्थता के हो त्यो बेलाको घटनाको?
हेर्नुहोस्, अब 2063 को जनआन्दोलनमा म पनि सक्रिय थिएँ। यो मधेसी फोरमको नाममा होइन, मधेसमा जुन 238 वर्षदेखि जुन पिछडिएको मधेसलाई जुन नजरले नेपालले देखिरहेको थियो, त्यसलाई एउटा राष्ट्रिय मूलधारमा पुर्याउनको लागि हामी आन्दोलन गरेका हो। पछि तपाईँको फोरम के अरे भूपेन्द्र यादवको नेतृत्व फोरमको के अरे गठन भयो। हामी छोडेर पनि आफ्नै काङ्ग्रेसमै हामी लाग्यौँ। हामी काङ्ग्रेसमै बसेर पनि मधेसको मुद्दा पटक पटक हामी उठाइरहेका छौँ र उठाउँछु पनि। र अर्को कुरा तपाईँले एउटा जोड्नु भएको छ, त्यहाँ माओवादीको जुन एउटा कार्यक्रममा हिंसात्मक तर्फ त्यहाँ जुन एउटा परिणत भयो, म त्यहीँ थिएँ, गौरमै थिएँ, मेरो घर गौरमा पर्छ र मेरो घरको लगत्तै त्यहाँ राइस मिल छ, राइस मिलमा कार्यक्रम थियो। वास्तवमा त्यसमा भन्नुहुन्छ भने त्यो माओवादीको दम्भले गर्दा त्यो घटना घटेको हो। त्यो जुन त्योभन्दा त्यो कार्यक्रमको अगाडि त्यहाँ उपेन्द्र यादवको कार्यक्रम थियो, पहिला नै निर्धारित भइसकेको थियो त्यो कार्यक्रम। त्यसलाई तपाईँको दबाउनको लागि यो माओवादीहरूले त्यो कार्यक्रमलाई बिथोल्न खोजेको लागि त्यसै दिन त्यही फिल्डमा जबरजस्ती त्यहाँ कार्यक्रम गरायो। प्रशासनले रोक्दा रोक्दै पनि माओवादीहरू मानेन। र
भनेपछि त्यहाँ काङ्ग्रेसको चाहिँ उपस्थिति नै थिएन रौतहटमा भन्ने
काङ्ग्रेस होइन, त्यो त कार्यक्रम पार्टीको थियो नि, काङ्ग्रेसको थिएन।
होइन। त्यो आन्दोलनपछि काङ्ग्रेसको उपस्थिति नदेखिएर नै मधेसवादी दलहरू राजपा, मधेसी जनअधिकार फोरम क्रमशः मधेसमा स्थापित त्यो आन्दोलनको बहानामा भए। तर अब शेख इद्रिसको जिल्ला, कृष्ण यादव, अफ्ताब आलम यति प्रभावशाली युवा नेताहरू पनि त्यही पेरिफेरीमा
होइन, त्यही पिरियड म पनि चुनाव जितेको थिएँ नि, 64को चुनावमा म जितेको थिएँ, हाम्रो नेता अफ्ताब आलम जित्नु भएको थियो। दुईवटा क्षेत्र, चार छवटा क्षेत्रमध्ये हामी दुई क्षेत्र त्यहाँ जितेकै थियौँ नि। त्यही त्यस्तो जल्दो बल्दो निर्वाचन
तर ओह्रालो लाग्यो। त्यसपछि ओह्रालो लागेको काङ्ग्रेस अहिले मधेसमा त चाउरिएर मरिचको आकारमा काङ्ग्रेस शिला खोज्नुपर्ने अवस्थामा छ नि त अहिले मधेसमा।
परिस्थिति हो। अब त्यो त्यस्तो त नभनौँ, त्यो खालि हाम्रो म्यानेजमेन्टको कमीले गर्दा हो। यदि हामी ढङ्गले म्यानेजमेन्ट गऱ्यो भने काङ्ग्रेस कहीँ कमी छैन। अहिले पनि जानुहोस् ठाउँ ठाउँमा, गाउँ गाउँमा काङ्ग्रेसकै बाहुल्यता छ।
कुनै समय भनिन्थ्यो देशको राजनीतिमा काङ्ग्रेसलाई निरन्तरता दिने हो भने खुमबहादुर खड्काको भूमिका रहनुपर्छ भनेर भनिन्थ्यो। यद्यपि विपक्षी राजनीतिक दलहरूले उहाँको तीव्र आलोचना गर्थे। त्यसै गरी मधेसको विशेष गरी जनकपुर र नारायणी अञ्चलको पेरिफेरीको काङ्ग्रेसको साखलाई पुनर्स्थापित गर्ने हो भने कृष्ण यादव जस्ता मान्छेहरूलाई काङ्ग्रेसले अघि बढाउनुपर्छ भनेर भन्थे। तर काङ्ग्रेस तपाईँले राजनीति गरिरहनु भएको छ, तपाईँ रौतहटकै सभापति हुनुहुन्छ, यो अवस्थामा पनि काङ्ग्रेस कमजोर छ मधेसमा, स्थानीय तहको अवस्था पनि त्यस्तै देखियो र संसदीय निर्वाचनको परिणाम त तपाईँ हाम्रो सामुन्ने नै छ। के भयो कमजोरी जसका कारणले मुलुककै सबैभन्दा पुरानो पार्टी, मधेसमा मुख्य आधार जनाधार भएको पार्टी खुम्चिँदै खुम्चिँदै यो अवस्थामा आइपुग्यो?
अब जस्तै कुरा अब इलेक्सनकै कुरा गर्नु, विगतकै इलेक्सनको कुरा गर्दाखेरि स्थानीय निकायमा हामी लगभग 12वटा स्थानमा जित्ने थियौँ, 8 स्थानमा हामी जित्यौँ, 18मा 8 नगरपालिका हामी जितेका छौँ। तपाईँको 4मा कुनै नगरपालिकामा जम्मा 35 मतले हारेका छौँ, कुनैमा 100ले हारेका छौँ, कुनैमा 125 मतले हारेका छौँ। र त्यो खास कारण भनेको हाम्रो आन्तरिक व्यवस्थापन हो कि आन्तरिक व्यवस्थापन गर्न सकेका छैनौँ, गर्न सकेनौँ, एउटा कुरो। अर्को कुरो तपाईँको संसदीय निर्वाचनको कुरा गर्दाखेरि यो पहाडमा जस्तै एउटा काङ्ग्रेस मधेस के अरे मधेसको पक्षमा वकालत गर्छ र काङ्ग्रेसमा पुरै के अरे पहाडमा पुरै एमाले कम्युनिस्टले स्विप गरिदियो काङ्ग्रेसलाई, त्यस्तै मधेसमा पनि हामीले देख्यौँ। मेरै क्षेत्रमा तपाईँ हेर्नुहुन्छ भने तपाईँको मेरो क्षेत्रमा अनिल झा राजपाबाट जितेको छ, त्यहाँ एमालेका टोटल मत अनिल झालाई गयो। माने काङ्ग्रेस कसरी कमजोर हुनुपर्छ भने मधेसवादी र यो कम्युनिस्टहरूको तालमेल भएको देखाएको छ।
कतिपय ठाउँमा त काङ्ग्रेस आफ्नो, म बिचमा कुरा काटेँ, हामी कुराकानीलाई कन्टिन्यू राख्छौँ।
जुन
काङ्ग्रेस केन्द्रमा जसरी काङ्ग्रेसभित्रै काङ्ग्रेसको बलियो प्रतिपक्ष छ र काङ्ग्रेसलाई पराजयको बाटोमा पुर्याउनलाई काङ्ग्रेसभित्रै सशक्त समूह निर्माण हुने गर्छ एकअर्कामा, उच्च राजनीतिक नेतृत्वमा नेतृत्व प्रतिस्पर्धाका लागि हुनु त ठिकै हो, संसदीय निर्वाचनमा उठेका उम्मेदवारलाई हराउनलाई टिकट नपाएको अथवा अर्को नेतृत्व गर्ने गुट वा उपसमूहले हराउने प्रचलन देशभरि देखियो काङ्ग्रेसको।
त्यो स्वाभाविक
त्यो पुरानो रोगले चाहिँ मधेसलाई पनि छुवा हो, त्यस कारणले अलिक कमजोर भयो मधेसमा काङ्ग्रेस।
एकदम 100% कुरै त्यही हो। यदि त्यसलाई हामी सुधार्न सक्यौँ भने अहिले पनि अस्तिको इभ्यालुएसनमा, समीक्षामा नेपालभरिमा नेपाली काङ्ग्रेस 50वटा सिटमा हारेका छौँ हामी आफ्नो कारणले। 50मा 23 र 50 जोडेर भए 83 के अरे 73 हुन्थ्यो, हामी मेजोरिटीमा हुन्थ्यौँ नि, हामी आफ्नै कारणले हारेका छौँ। तर मलाई के लाग्छ, मलाई लाग्छ अब हाम्रा नेताहरू, हाम्रा कार्यकर्ताहरू, हाम्रा साथीहरू पनि अब आउने दिनमा सायद यसलाई सुधारेर अगाडि बढ्नुहुन्छ, होइन भने
आज मात्रै सभापति शेरबहादुर देउवाले अनुशासन समिति बनाउनु भएको छ। तपाईँ आशा गर्न सक्नुहुन्छ देशभरिका काङ्ग्रेस निर्वाचनमा काङ्ग्रेसलाई असहयोग गर्ने, अन्तर्घात गर्ने नेतृत्वदेखि तल्लो तहसम्मको मान्छेलाई, तल्लो तहसम्मको जो परिचालित छन् काङ्ग्रेसलाई सिद्ध्याउन लागि परेका छन् र काङ्ग्रेसभित्रैको प्रतिपक्षी बनेर बसेका छन् र काङ्ग्रेसको सत्ताको स्वाद पनि लिन्छन् र काङ्ग्रेसलाई हराइरहन्छन्, ती मान्छेहरूलाई यो अनुशासन समितिको कारबाहीले निष्पक्ष रूपमा कारबाही गर्नेछ भन्ने कुरामा विश्वास गर्नुहुन्छ कि पुष्कर ओझालाई सभापति देउबाको धर्मपत्नी आरजू देउबा हराए बापत कारबाही गर्न बनाइएको समिति भन्नुहुन्छ?
होइन। त्यो अब यथार्थ यदि पुष्कर दाईले बेमानी गर्नुभएको छ त कारवाही गर्नुहुन्छ, गर्नु पनि पर्छ, मेरो त्यो भनाइ हो। तर शेरबहादुर दाईलाई हामी जहिले पनि हाम्रो सब साथीहरू मिलेर पनि कलेक्टिभ रूपले पनि तपाईँ के अरे अनुशासन समिति बनाउनुहोस् र कारवाही गर्नुहोस्। ठिक छ, तपाईँ काठमाडौँबाट त देख्दैन, तपाईँले जिम्मेवारी दिएको प्रत्येक वाडादेखि लिएर सांसदसम्मको व्यक्ति त तपाईँले टिकट दिएर नि जिम्मेवारी साथ त्यहाँ चुनाव लड्न गएका छ, उसले त थाहा छ नि। त्यो
48% मधेस भएको ठाउँमा राजेन्द्र महतोसँग, माफ गर्नुहोला, राजेन्द्र महतोसँग शर्मनाक पराजय बेहोरेका विमलेन्द्र निधिले सिङ्गो मधेस हाँकिदिन्छु भनेको भरमा पार्टी चलाउने शेरबहादुर देउबाले श्रीकृष्ण अथवा कृष्ण यादव नेपाली काङ्ग्रेस रौतहटका सभापति मधेसको गण्डक प्रदेशमा, अब गण्डकी माओवादीको भाषामा नारायणी अञ्चल, पुरानो नारायणी अञ्चल, अहिलेको 2 नम्बर प्रदेशको राजनीतिमा सम्भावना बोकेको कृष्ण यादवहरूले फेरि नेतृत्व स्थापित गरेर युवाहरू पनि काङ्ग्रेसको आइडियोलोजीमा पछि लाग्नेछन् र मधेसले मुक्ति पाउँछ, मधेसमा काङ्ग्रेस स्थापित हुन्छ भन्ने आधार के?
दुई नम्बर प्रदेश होइन, निश्चित रूपले अब विमल दाई हाम्रो आदरणीय नेता हुन्, हामी उहाँलाई सम्मान गर्छौँ र मलाई लाग्छ उहाँसँग पनि ठुलो के अरे भिजन छ, उहाँले पनि दिनुहुन्छ र हामी उहाँको फलोवर हौँ। र यो कुरो
तर उहाँले बाँडेको टिकटमा यति राम्रो भिजन भए मान्छे, यति राम्रो जनाधार भए मान्छे आफ्नै निर्वाचन क्षेत्रमा आफै अत्यन्त शर्मनाक ढङ्गले धनुषाको निर्वाचन परिणाम देख्नुभयो भने उहाँको भिजन प्रष्ट देख्नुहुन्छ। यो अवस्थामा तपाईँहरू जस्तो आउन चाहने नेतृत्वलाई सभापति देउबाले बाटो खुला गर्नुहोला आशा गर्नुहुन्छ?
होइन, अब विमल दाई र मलाई तुलना गर्नु त अब त्यो कता कता कुरा, त्यो तुलना त नगरौँ, तर वास्तवमा
राजनीतिमा अनेक सम्भावनाहरू हुन्छन्, सम्भावनाका ढोका खोल्न शेरबहादुर देउबा तयार हुनुहुन्छ?
होइन, तर त्यो ठिक छ, त्यो ठिक छ, त्यो मैले जति पर्फर्मेन्स गर्छु, मैले जति सक्छु त्यो हिसाबले पार्टीले मलाई मूल्याङ्कन गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा हो, त्यो मेरो माग पनि हो र कसैको पनि माग हुन्छ। तर तपाईँ धनुषाको कुरा गर्दाखेरि, विमल दाईकै कुरा गर्दाखेरि यदि विमल दाईलाई त्यहाँका जनताहरूले असहयोग गरेर
कहाँ विमल दाईको मात्रै कुरा गरिरहेको छु र नेपाली काङ्ग्रेसले नेपाल गणतन्त्र नेपालको प्रथम राष्ट्रपति बनाएका रामवरण यादव र उनका परिवारका धेरै मान्छेहरू राजनीतिमा सक्रिय भए, तर पनि धनुषा महोत्तरीको हालत त पत्ला छ र उहाँका परिवारका मान्छे अझै समानुपातिकमा भाग खोज्दै छिनाझट्टी गरिराख्नु भएको छ। त्यो नेतृत्व त आउटडेटेड भइसक्यो, त्यस कारणले काङ्ग्रेस सिद्धियो त मधेसमा भनेर भन्ने दिन आइसकेको छ। काङ्ग्रेस सिद्धियो, शिला खोज्न पर्ने अवस्थामा आइपुग्यो, किनभने जहाँबाट राष्ट्रपति बनेको छ, सम्मानजनक स्थान दिएको छ, हिजो शेख इद्रिस पैदा गरेको छ, महेन्द्र नारायण निधि जस्तो नेता बनाएको छ, परशुनारायण चौधरी बनायो काङ्ग्रेसले, त्यसपछि पनि विमलेन्द्र निधिहरूलाई पटक पटक सत्ताको अवसर दिएको छ, तर पनि काङ्ग्रेस पत्ला छ। अफ्ताब आलम हुनुहुन्थ्यो पछिल्लो पटक पटक मन्त्री हुनुभयो, तर पनि मधेसमा काङ्ग्रेस शून्य शून्य, मतलब शर्मनाक पराजयको अवस्था बेहोरिरहेको छ। यो नेतृत्व त त्यो अहिले भनिएको नेतृत्वबाट त आउटडेटेड भइसक्यो। अब नयाँ नेतृत्वको ढोका खोल्न सभापति देउबा तयार हुनुहोला? तपाईँ जस्ता मान्छेहरूलाई नेतृत्व दिएर मधेसमा फेरि काङ्ग्रेसलाई स्थापित गर्ने र काङ्ग्रेस समग्र राष्ट्रिय राजनीतिको मूलधारमा आउने सम्भावना देख्नु भएको छ भनेर भने क्या मैले।
होइन, ठिक छ, त्यो तपाईँको भनाइ ठिक छ। मैले नेतालाई विस्थापित गरेर म स्थापित हुँ भने होइन, मेरो कार्यक्षमताले
मेरो प्रश्न व्यक्ति कृष्ण यादव वा विमलेन्द्र निधिसँग लक्षित होइन, मधेसको मुद्दा समग्र मुद्दासँग कुरा गर्ने।
हो, डेफिनेट। मधेसको मुद्दाको हिसाबले कुरा गर्नुभयो भने निश्चित रूपले के अरे मधेसका जुन मधेसबाट जो बिलोङ गर्दैछ, अब जस्तै राष्ट्रिय राजनीतिमा पनि मधेसको ठुलो भूमिका छ नि। अब के अरे राष्ट्रिय राजनीतिले पनि मधेसलाई यदि समयमा ध्यान दिएन भने हाम्रो मधेसको स्थिति यस्तै हुँदै जाने हो। अहिलेसम्म परिस्थिति पनि त्यही भएको छ। त्यसले गर्दा म नेताजीहरूलाई पनि आग्रह गर्छु, मधेसलाई पनि त सबभन्दा योभन्दा अगाडि जहिले पनि हेर्नुहोस्, नेपाली काङ्ग्रेसको उपस्थिति भने मधेसमै हो। मधेस जुन बेलादेखि मधेसका दलहरू उब्जिए त्यो बेलादेखि नेपाली काङ्ग्रेसका उपस्थिति कम हुँदै गएको छ र यसलाई पनि हामीले ध्यान दिएनौँ भने भोलिको परिस्थिति झन् हाम्रो अप्ठ्यारो पर्न सक्छ। यो हामीले नजरअन्दाज गर्ने कुरा होइन। नजरअन्दाज गर्दै गयो भने नेपाली काङ्ग्रेस कमजोर हुन्छ। तर मलाई लाग्छ अब नेताहरूलाई पनि आँख खुलेको छ, मधेसमा पनि उहाँहरूको अलिकति दौडा पनि भएको छ, मधेसको समस्या पनि बुझ्न लाग्नु भएको छ र निकट भविष्यमा मधेसमा नेपाली काङ्ग्रेसको उपस्थिति राम्रो हुन्छ र त्यहाँको प्रतिनिधित्व पनि राम्रै र सबल साथीले गर्नुहुन्छ र त्यहाँको समस्यालाई पनि राम्ररी सम्बोधन गराउन सक्ने क्षमता भएका साथी अरू हुन्छ भन्ने मलाई विश्वास छ।
4 वर्षपछि हुने निर्वाचनमा श्रीकृष्ण यादव र नेपाली काङ्ग्रेसको पोजिसन मधेसमा कस्तो हुन्छ भन्ने आकलन गर्नुभएको छ?
मैले त्यही भन्दैछु, पार्टीको जुन एउटा अहिले के भन्छ
शेरबहादुर देउवाको नेतृत्वमै निर्वाचनमा जानुभयो भने अहिलेको भन्दा स्थिति अझै तल पुग्छ भनेर आम मान्छेले लाउने आरोपसँग सहमत हुनुहुन्छ कि होइन, केही स्थिति त सुध्रेला कि भन्ने आशा गर्नु भएको छ?
होइन, म त्यो पक्षमा होइन। शेरबहादुर दाईको नेतृत्व असफल हो म भन्न सकिन्न, के अरे भन्दिनँ, किनभने शेरबहादुर दाई यो डेमोक्रेसी भनेको, प्रजातन्त्र भनेको र नेपाली काङ्ग्रेसको लिडरसिप भनेको कलेक्टिभ लिडरसिपमा विश्वास गर्ने पार्टी हो के। शेरबहादुर दाई एक्लै त्यसमा दोषी हुनुहुन्छ भने भन्नु अब
मतलब वर्तमान नेतृत्व पूर्ण रूपमा सबै असफल छ भन्नुभएको, काङ्ग्रेसको यो पराजयको जिम्मेवारी सबैले नैतिक रूपमा लिनु पर्यो पक्का पनि।
डेफिनेट त्यो सबले जिम्मा लिनुपर्छ नि। मेरो पनि भूमिका होला कहीँ असहयोग गर्ने, तपाईँको पनि भूमिका होला कहीँ असहयोग गर्ने, तपाईँले पनि जिम्मा नलिने, गल्ती मैले गर्छु र के अरे थुपार्ने जान्छु म रामचन्द्र दाई र शेरबहादुर दाईलाई, त्यो निश्चित रूपमा आफ्नो पनि इमान्दारी हुनु पर्यो। हामी आफै बेइमान भयो भने नेता के गर्न सक्छ? नेता त निर्देशन न गर्ने हो, भिजन न दिने हो, त्यसलाई कार्यान्वयन त हामी गर्ने हो नि। हामी बेइमानी गर्दैछौँ, हामी इमान्दार हुनुपर्छ। सबभन्दा ठुलो हाम्रो मुख्य समस्या त्यो। आज एउटा कुरा तपाईँले म यही के अरे तपाईँ मिडियाबाट म एउटा के गर्दैछु, अहिले रौतहटमै हाम्रो नेता अफ्ताबजी त्यहाँ 2 नम्बर क्षेत्रका बाट प्रतिनिधित्व के अरे सङ्घीय सांसदमा प्रतिनिधित्व गरिदिनुहुन्छ। म यता के अरे भ्रमणमा छु अमेरिकामा। अब उहाँले हामीसँग, म एउटा पार्टीको के अरे जिल्लाको पार्टी सभापति छु, हामीसँग सल्लाह नगरिकन एउटा आमसभा राख्नु भएको छ। अब त्यो आमसभामा अब हेर्नुहोस्, फेरि त्यो आमसभा भनेको उहाँको आफ्नै गाउँमा राख्नुभयो होला, त्यो पनि अब कस्तो त्यहाँ नारा लाउनु भएको छ, त्यो दुर्भाग्य हो हाम्रो पार्टीको लागि। अस्ति भर्खर प्रधानमन्त्रीको कार्यक्रम भएको थियो रौतहटमा, त्यसको काउन्टर दिनलाई अब हामीलाई सल्लाह छैन, कहाँ राख्ने हो, साथीहरूलाई कहाँ उपस्थित हुन सजिलो हुन्छ, कहाँ पाइक पर्छ, यस्ता कुराहरूमा हामी ध्यान दिएनौँ र साथीहरूको मन जितेनौँ भने कसरी सङ्गठन हुन्छ?
भनेपछि काङ्ग्रेस सकिने कारण चाहिँ अन्तरपार्टी अन्तर्घातकै कारणले काङ्ग्रेस सिद्धिँदैछ भनेर।
ए हो एकदम डेफिनेट डेफिनेट डेफिनेट। म आफ्नो ठाउँमा म पनि कहीँ कमजोरी गरे होला, गल्ती गरे होला, हाम्रो साथीहरू पनि आफ्नो ठाउँमा गल्ती गरेका छन्। यही परिस्थितिलाई हेर्नुहोस् न।
प्रसिद्ध हिन्दी भनाइ हम कभी नहीं सुध्रेंगे भनेपछि काङ्ग्रेस कभी सुध्रिनेवाला छैन।
होइन, अब त्यो त हेर्नुहोस्,
मधेसमा पहाडमा जतासुकै सुध्रिने अवस्था छैन भनेर भन्नुभयो भने ठिकै होला नि?
अब होइन, यदि हामीले इमान्दारीपूर्वक प्रजातन्त्रलाई आत्मसात गरेका छौँ भने हामी सुध्रिनै पर्छ। यदि प्रजातन्त्र समाप्त भयो, काङ्ग्रेस समाप्त भयो भने प्रजातन्त्र समाप्त हुन्छ, प्रजातन्त्र समाप्त भयो भने देशै समाप्त हुन्छ। तपाईँको काङ्ग्रेस भएर यो देश
के काङ्ग्रेसले आजका दिनमा राष्ट्रियता, प्रजातन्त्र, समाजवाद जस्ता मुद्दाहरू भन्न सुहाउँछ र?
किन सुहाउँदैन?
काङ्ग्रेस बोकेकै मुद्दा त्यही हो।
त्यो नेतृत्वले त कहाँ निजीकरण, खुल्ला बजार, कमिसन, भ्रष्टाचार यस्ता मुद्दामा पो काङ्ग्रेस फसिरहेछ त।
होइन, त्यो अब व्यक्तिगत होला, तर काङ्ग्रेसको त्यो मुद्दा होइन। वास्तवमा बीपी बाबुले दिएको त्यो जुन एउटा आदर्श हो, त्यो आदर्शलाई हामी बिर्सिरहेछौँ के।
त्यो आदर्शलाई परिलक्षित गरिएको भए आज नेकपाको झन्डै दुई तिहाईको सरकारले बीपी कोइरालाले भनेको 10% नारामा कुरा गर्दा त ऊ सत्तामा पुगेको छ भने काङ्ग्रेसले यत्रो वर्ष सत्ता चलाउँदा त्यो मुद्दालाई सम्बोधन गरिदिएको भए, बीपी कोइरालाको आदर्शलाई फलो गरिदिए भए त मुलुक समृद्ध भइहाल्थ्यो नि।
डेफिनेट हो।
त्यो दोषको भागीदार तपाईँ पनि हो?
एकदम 100% हामी पनि छौँ।
नेपाली काङ्ग्रेस त्यो कुराको भागीदार हो नि?
एकदम हामी छौँ। नेपाली त्यसबाट पन्छिने ठाउँ नै छैन नि।
दर्शकवृन्द, तपाईँहरू हेरिरहनु भएको छ अमेरिकन जर्नी। नेपाल 24 आवर्सको विशेष प्रस्तुति अमेरिकन जर्नीमा हुनुहुन्छ मधेसका युवा राजनीतिज्ञ कृष्ण यादव। अब हामी कुराकानीको अन्त्यतिर आइपुगेका छौँ। विशेष गरी नेपाल अधिराज्यको संविधान 2072 जारी गर्ने सत्तारूढ दल नेपाली काङ्ग्रेसका स्वर्गीय सभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइरालाज्यूले गैरआवासी नेपालीलाई सम्मान गर्दै 72को संविधानमा, नेपाल अधिराज्यको संविधान 2072मा गैरआवासी नेपालीलाई राजनीतिक अधिकार बाहेकको नेपाली नागरिकता प्रदान गरिने, आर्थिक, सांस्कृतिक र सामाजिक अधिकार सहितको नागरिकता प्रदान गर्ने निर्णय गर्नुभएको थियो र उहाँले भन्नुभएको थियो पहिलो पुस्ताका नेपालीहरू जो वंशजका आधारमा नागरिक छन् उनीहरूको नागरिकता चाहिँ सबै अधिकारसहित बहाली गर्न मेरो प्रतिबद्धता जारी रहनेछ भनेर भन्नुभएको थियो। संविधान जारी गरे लगत्तै दुर्भाग्य यति बेला उहाँ बितिसक्नु भएको छ र उहाँले नेतृत्व गर्नुभएको पार्टी नेपाली काङ्ग्रेस निर्वाचनमा शर्मनाक पराजय बेहोरेर खुम्चिएर कमजोर प्रतिपक्षमा सीमित भएको छ। आज यति बेला संसदको विशेष समितिले नागरिकता विधेयक 2064लाई, नागरिकता ऐन 2064लाई प्रतिस्थापन गर्ने गरी नयाँ नागरिकता विधेयक प्रस्तावित गरेको छ। त्यो नागरिकता विधेयकले भलै नेपालको दक्षिणी सीमामा रहेको हिन्दुस्तानका रोटीबेटीहरूले रोटी बेटीको सम्बन्ध रहेको ठाउँहरूमा त्यहाँका चेलीबेटीले नेपालमा बिहा गरेपछि प्राप्त गर्ने नागरिकताको मुद्दामा परिलक्षित गरिए पनि दोहोरो नागरिकताको हकको अन्त्य गर्ने निर्णय प्रस्तावित गरेको छ र त्यो मधेसलाई केन्द्रित गरिएको भने पनि समग्र ऐन कार्यान्वयन हुँदा संसारभरिका गैरआवासी नेपालीहरू दोहोरो नागरिकताको हकबाट वञ्चित हुनेछन्। त्यसै गरी सरकारले लगानी सम्मेलनलाई परिलक्षित गरेर एउटा वैदेशिक लगानी सम्बन्धी कानुन लिएर आएको छ। त्यो कानुनले चाहिँ त्यो ऐन आजै संसदको पिजन हलबाट संसदमै प्रवेश गरिसकेको छ। सम्भवतः यसै साता त्यसले कानुनको रूप विधेयकको रूपमा विधेयक चाहिँ पूर्ण रूपले पास भएर कानुनको रूप धारण गर्नेछ। त्यस्तो अवस्थामा कृषि, भूमि र साना उद्योगमा, मझौला उद्योगमा लगानी गरिएको पुँजीलाई चाहिँ विदेशी लगानी भनेलाई चाहिँ निरुत्साहित गर्ने, अस्वीकार गर्ने निर्णय गरेको छ। यदि यस्तो भएमा पहिलो नागरिकता विधेयकले दोहोरो नागरिकताको हक अन्त्य गरिदिने, त्यसपछि डायस्पोरामा रहेको नेपाली विदेशी नागरिकको रूपमा परिभाषित हुने, दोस्रो कानुनले उनीहरूको पूर्वजदेखि असङ्ख्य वर्षदेखि नेपाल मातृभूमि र परिवारसँग रहेको लिगेसीको कृषि, घर र साना उद्योगको लगानी चाहिँ बाट विमुख गरिदिने, मातृभूमिको ढोका सधैँका लागि बन्द गर्ने चलखेल वर्तमान सरकार गरिरहेको छ। यो अवस्थामा नेपाली काङ्ग्रेसको प्रभावशाली युवा नेता जसले मधेसको बहुसङ्ख्यक क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ, भलै मधेसको नागरिकताको मुद्दामा समेत उहाँले तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालादेखि भर्खरै निवर्तमान हुनुभएका यो निर्वाचन अघिका प्रधानमन्त्री शेरबहादुर देउवासम्म मधेसका मुद्दामा लबिङ गरिरहनु भयो। उहाँको धारणा के छ? के गैरआवासीय नेपालीहरू युरोप, अमेरिका र अस्ट्रेलियामा बस्ने गैरआवासीय नेपालीहरू जो वंशजका आधारमा नागरिक थिए उनीहरूको मुलुक फर्किने अधिकार कुण्ठित गर्ने सरकारको यो विधेयक र अर्को लगानी सम्बन्धी विधेयकले नेपालको भविष्य समुन्नत होला। 21औं शताब्दीको ग्लोबल भिलेजमा समृद्धिको साझा सपना, संसारका समृद्ध राष्ट्रहरूले समृद्धि हासिल गर्ने मार्ग उनीहरूका गैर आवासीय नागरिकहरूलाई गरेका छन् र उनीहरूको लगानी, सिप र बुद्धिलाई प्रयोग गरिरहेको बेला मुखले एउटा कुरा गर्ने, कानुन त गैर आवासीय नेपालीलाई चुटी चुटी लकट्ने, देश फर्किन नदिने जुन रणनीति वर्तमान सरकारले गरेको छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई जानकारी भइसक्यो, सरकारले नागरिकता विधेयक 2064लाई प्रतिस्थापन गर्न नयाँ विधेयक ल्याउँदैछ। संविधानको प्रावधान अनुसार गैर आवासीय नेपालीलाई परिभाषित गर्ने नागरिकता ऐनमा गैर आवासीय नेपालीलाई संविधानले प्रदान गरेको गैर आवासीय नेपाली नागरिकताको हकको आर्थिक, राजनीतिक अधिकार बाहेकको अरू अधिकार र पूर्ण रूपले कुण्ठित गर्ने गरी दोहोरो नागरिकताको हक अन्त्य गर्ने प्रावधान राखिएको छ। त्यो भलै संसदमा पास भएको छैन, तर छलफलको क्रममा प्रवेश गरेको छ। सरकार, वर्तमान सरकार गैर आवासीय नेपालीलाई नेपालसँग विमुख गराउन चाहन्छ, सम्बन्ध कट गर्न चाहन्छ। यो विधेयकले त्यसै भन्छ। तपाईँहरू के भन्नुहुन्छ?
अब यो गैर आवासीय नागरिकता के अरे गैर आवासीय नागरिकको सम्बन्धमा जुन कुरा राख्नुभयो, निश्चित रूपले नेपाली काङ्ग्रेसको नेतृत्व को सरकारले जुन संविधान दिएको थियो, स्वर्गीय सुशील कोइरालाको सरकारको नेतृत्वमा संविधान जारी भएको थियो, त्यसमा संविधानमा उल्लेख छ गैर आवासीय नागरिकलाई पनि के अरे नेपालमा राजनीति गैर के राजनीति बाहेक अरू अधिकार सुरक्षित रहनेछ भन्ने त्यो उल्लेख छ। तर अहिले ऐन कानुन बनाउने क्रममा शेरबहादुर दाइले पनि के अरे आफ्नो कार्यकालमा मैले यसलाई के अरे यो मुद्दा समाधान गर्छु र म अधिकार दिन्छु र यो गैर आवासीय नागरिकलाई पनि हामी के अरे त्यसमा उहाँहरूको माग बमोजिम हामीले ऐन बनाउँछौँ र उहाँहरूलाई नागरिकता दिन्छौँ भनेर भनेकै हो। तर यो कम्युनिस्टको सरकार आएपछि निश्चित रूपले तपाईँ भन्नुहुन्छ भने यो देश पनि अहिले रिमिटेन्समै चलेको देश हो। यदि गैर अब यो एनआरएनले गैर आवासीय नेपालीले यदि नेपाललाई रिमिटेन्स पठाउन छोडिदियो भने, पैसा पठाउन छोडिदियो भने नेपालको के स्थिति होला? त्यहाँ तलब खाने, भत्ता खाने सम्बन्ध पनि परिस्थिति नरहला जस्तो हामी देखिरहेछौँ। यो परिस्थितिमा आएर जुन अहिले एउटा भेदभाव गरेर गैर आवासीय नेपालीलाई जुन एउटा उसको सम्बन्धलाई नेपालबाट तोडिने प्रयास गरिरहेछ, त्यो नेपालको लागि दुर्भाग्य हो। निश्चित रूपले यो कम्युनिस्ट पार्टी भनेको भन्छ नि कि हामी गरिब एउटा हाम्रो सामान्य रूपले हामी त्यसमा गाउँमा कम्युनिस्टको नेताहरू परिभाषित गर्छन् कि आफ्नो कुरालाई हामी गरिबको नेता हो। सिधा कुरो, गरिबको नेता त्यो दिनसम्म हुन्छ जबसम्म गरिब रहन्छन्। गरिब यदि धनी भइसकेपछि कसले नेता मान्छन्? त्यही हो कुरो। तपाईँहरू यो गैर आवासीय नागरिकहरू त यहाँ त देश विदेशका हावा पानी, देश विदेशका अधिकार र वास्तवमा भन्नुहुन्छ भने यो नेपाली काङ्ग्रेस यो देशमा नेपाली के अरे नेपालमा एउटै पार्टी नेपाली काङ्ग्रेस हो जो कि वर्ल्ड वाइज एफिलिएटेड पार्टी हो, पुरा विश्वले मान्यता दिएको पार्टी नेपाली काङ्ग्रेस, अरू कुनै पार्टी छैन। उसलाई के लागेको छ, यदि त्यो नेपाली नागरिकभन्दा पनि कुनै पार्टीप्रति कुनै समूहप्रति लक्षित भएर यो अहिलेको सरकार काम गर्न खोजिरहेछ, यो हाम्रो लागि दुर्भाग्य हो। तर जुन विधेयक ल्याएको छ, कुनै व्यक्तिको सल्लाह सुझावमा त्यो विधेयक आएको छ, त्यो विधेयक अब हुन त दुई तिहाईको सरकार छ, जबरजस्त अस्ति पनि हेर्नुभयो मार्शल ल लाएर पनि पास गरिहाल्यो स्वास्थ्य विधेयकहरू, त्यो गर्न सक्छ सरकार, त्यतिसम्म पनि उत्रिएको छ।
मैले तपाईँलाई प्रश्न सोध्न खोजेको गैर आवासीय नेपालीको विषयमा सरकारले दुईवटा प्रायोजित विधेयकहरू अगाडि बढाएको छ। एउटा शशि श्रेष्ठ नेतृत्व रहेको समितिले नागरिकता विधेयक 2064लाई प्रतिस्थापन गर्दै अर्को नयाँ विधेयक संसदमा लाने तयारी गरेको छ र त्यो विधेयकमा विवाद भए पनि बहुमतले एउटा निर्णय गरेको छ दोहोरो नागरिकताको अन्त्य। त्यो दोहोरो नागरिकताको अन्त्य परिलक्षित गरिएको मित्र राष्ट्र भारतबाट सीमा क्षेत्रमा बिहेबारी गरेर आउने अङ्गीकृत नागरिकता प्राप्त गरेका चेलीबेटीहरूको, बुहारीहरूको, मधेसको बुहारीहरूका हकमा भनिए पनि कानुनले संसारभरिका नेपालीलाई एउटै परिलक्षित गर्छ र भोलि त्यसरी फङ्सनिङ हुन्छ। एउटा कानुनले के गर्दैछ सरकार भन्दा, वर्तमान कम्युनिस्ट सरकार, कम्युनिस्ट नेतृत्वको केपी ओली सरकारले के गर्दैछ भन्दा दोहोरो नागरिकताको हक अन्त्य गर्ने बित्तिकै स्वत ऊ विदेशी नागरिक हुनेछ।
सम्पूर्ण गैर आवासीय नेपाली विदेशी नागरिक बनाइदिँदैछ। दोस्रो कानुनले के भन्छ भने उसको पैतृक सम्पत्तिको हक, कृषि भूमि र साना उद्योगमा चाहिँ, जस्तो म अमेरिकामा छु भने मेरो बाबुबाजेको सम्पत्ति चाहिँ कृषिमा आधारित छ, त्यहाँ खेती छ, जमिन छ, सानो घर छ र साना उद्योगमा लगानी छ। त्यो चाहिँ वैदेशिक लगानी भनेर परिभाषित गरिदिएको छ र त्यसलाई अस्वीकार्य भनेको जफत गर्ने तयारीमा छ। यस्तो कुत्सित भावनाले सरकार अघि बढिरहेको अवस्थामा तपाईँको पार्टी नेपाली काङ्ग्रेस र तपाईँको पूर्व स्वर्गीय प्रधानमन्त्री सुशील कोइराला जसको नेतृत्वमा नेपाली काङ्ग्रेस संविधान जारी गरेको थियो, उहाँ चाहिँ गैर आवासीय नेपालीलाई साथमा लिएर मुलुक समृद्ध बनाउने योजनाको पक्षपाती हुनुहुन्थ्यो। अब सम्पूर्ण गैर आवासीय नेपालीहरू संसारभरि यति बेला चिन्तामा छन्। आफ्नो लगानी भएको सम्पत्ति, जन्मभूमि भनेको जननी जन्मभूमि स्वर्गादपि गरिष्य भन्छ, त्यही मुलुकले आफूलाई मुलुक छिर्ने बाटो ढोका बन्द गर्दै गरेको अवस्थामा, यो रणनीति वर्तमान सरकारले अख्तियार गरेको अवस्थामा तपाईँको पार्टीले गैर आवासीय नेपालीलाई कसरी सम्बोधन गर्छ?
होइन, त्यो त तपाईँले म त यही मञ्चबाट तपाईँलाई के एउटा आश्वास गराउन म चाहन्छु भने नेपाली काङ्ग्रेस यसको कडा प्रतिवाद गर्छ। नेपाली काङ्ग्रेसले जुन चाहेको छ, जुन एउटा बाटो दिएको छ, त्यो संविधानमा त्यो तपाईँको उल्लेख भएकै हो। त्यो तर यो कानुन ऐन बनाउने हिसाबले यो अहिलेको सरकारले त्यसलाई के भन्छ, यो गैर आवासीय नेपालीलाई के अरे प्रतिबन्ध लगाउन खोज्या हुन्। तर नेपाली काङ्ग्रेस कुनै पनि हालतमा यसलाई पास गर्न दिँदैन र यो निश्चित रूपले नेपाली काङ्ग्रेसको सरकार आयो भने यो गैर आवासीय नागरिकको जुन एउटा माग छ र यो नेपाललाई सहयोग हुने हिसाबले र त्यहाँका नेपालीहरू जुन अहिले विदेशमा बसिराख्नु भएको छ उहाँहरूलाई पनि नेपालप्रति माया ममता र उहाँको जुन एउटा लिगेसी छ त्यो लिगेसी कायम रहनको लागि नेपाली काङ्ग्रेसले त्यो हिसाबले के अरे अधिकार दिनेछ भन्ने मलाई लागेको छ र नेपाली काङ्ग्रेस गर्छ पनि।
म त तपाईँ काठमाडौँ फर्किसकेपछि तपाईँको नेतृत्वलाई भन्न सक्नुहुन्छ, संसद अवरुद्ध गरेर हुन्छ अथवा गैर आवासीय नेपालीको मुद्दालाई सम्बोधन गर्न गैर आवासीय नेपालीको साथ लिएर संसद अवरुद्ध गर्ने र देशव्यापी रूपमा एउटा दबाब सिर्जना गरेर गैर आवासीय नेपाली जो वंशजका आधारमा जन्मसिद्ध नागरिक थिए तिनीहरूको नागरिकताको हक र तिनीहरूको पैतृक सम्पत्तिलाई सुरक्षित गर्न काङ्ग्रेसले एउटा आन्दोलन सुरु गर्नेछ तपाईँ फर्किने बित्तिकै भनेर।
एकदम डेफिनेट। म फर्किने बित्तिकै फर्स्ट म हाम्रो सभापति शेरबहादुर देउवासँग हामी कुरा गर्छौँ र यो कुरा तपाईँहरूको कुरा टर्कारो रूपले राख्छु।
श्रीकृष्णजी, समय उपलब्ध गराउनु। श्रीकृष्ण यादव, कृष्ण यादव हुनुहुन्थ्यो उहाँ नेपाली काङ्ग्रेस रौतहटको सभापति पनि हुनुहुन्छ। यति बेला संयुक्त राज्य अमेरिकाको भ्रमणमा हुनुहुन्छ। हिजो भर्खर होली थियो, होली महोत्सव नेपाली समुदायसँग उहाँले सामूहिक रूपमा मनाइसक्नु भएको छ। केही दिनको अमेरिका बसाइपछि उहाँ फेरि मधेसकै राजनीतिमा सक्रिय हुनुहुन्छ। आशा गरौँ आगामी कार्यकालमा मधेसको भविष्य बनेर कृष्ण यादव उदाउनुहुनेछ। प्रजातन्त्रको संस्थागत विकासमा उहाँको निरन्तर योगदान रहनेछ। नेपाल 24 आवर्स र अमेरिकन जर्नीको तर्फबाट यहाँलाई फेरि पनि शुभकामना।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, तपाईँ डायस्पोराका नेपालीहरूका हकमा निरन्तर आवाज उठाउँदै आएको नेपाल 24 आवर्सको विशेष प्रस्तुति अमेरिकन जर्नीमा आजका अतिथि कृष्ण यादव, नेपाली काङ्ग्रेसका सभापति एवं मधेसको प्रतिनिधित्व गर्नुहुने युवा राजनीतिज्ञले जुन विचार राख्नुभयो, उहाँका विचारसँग सहमत हुने वा असहमत हुने सर्वाधिकार तपाईँहरूलाई छोड्दै गैरआवासीय नेपालीमाथि हुन लागेको गैरआवासीय नेपालीको वंशजको आधारमा प्राप्त हक कुण्ठित गर्ने वर्तमान सरकारको खेल र विदेशी नागरिक बनाउने प्रयत्न र गैरआवासीय नेपालीको मातृभूमि नेपालमा रहेको पैतृक सम्पत्ति जफत गर्ने कुत्सित चाललाई असफल बनाउन नेपाल सरकारका कुनै पनि निकायका मान्छेहरूलाई हिजो जसरी एयरपोर्टमा पुगेर स्वागत गर्नुहुन्थ्यो, आज जहाँ जहाँ फेला पार्नुहुन्छ प्रश्न सोध्ने र प्रतिबद्धता जाहेर गराउने, लिखित प्रतिबद्धताको ग्यारेन्टी खोज्ने प्रयास गर्नुहोस्। उनीहरूलाई स्वागत होइन, प्रश्न गर्नुहोस् र आफ्नो अधिकार सुरक्षित गर्नुहोस्। आजको प्रस्तुतिबाट म पुरुषोत्तम ढकाल, सहकर्मी छायाकार शिशिर ढकालसहित आज्ञा चाहन्छु। नमस्ते।